शुभ प्रभात, शुभ प्रभात, शुभ प्रभात। म यहाँ आएँ, यहाँहरूको मोबाइल स्क्रिनमा आइपुगेँ सदा झैँ। The funeral that opened my eyes. यो मेरो आँखा खोलिदिएको एउटा अन्त्येष्टिबाट म आफ्नो अध्याय सुरु गर्दैछु मित्र। अध्याय 1मा प्रवेश गरौँ। एउटा अन्त्येष्टिले मेरो आँखा खोलिदियो। त्यो बिहान आकाश असामान्य रूपमा शान्त थियो। नीलसागर सेवा आश्रमको आँगनमा एउटा वृद्ध बुवाको निर्जीव शरीर सेतो कपडाले ढाकिएको थियो। उहाँको अनुहारमा मृत्युको पीडा थिएन, बरु एउटा गहिरो शान्ति थियो। तर त्यो शान्तिभित्र एउटा प्रश्न चिच्याइरहेको थियो मित्रहरू, मेरो छोरा कहाँ छ? आश्रमका स्वयंसेवकहरू उहाँको अन्तिम संस्कारको तयारी गर्दै हुनुहुन्थ्यो। कसैले काठ मिलाउँदै हुनुहुन्थ्यो, यानि कि बाँस मिलाउँदै हुनुहुन्थ्यो, कसैले मन्त्र पढ्दै हुनुहुन्थ्यो, कसैले आँसु पुस्दै हुनुहुन्थ्यो। तर जसलाई समाजले उहाँको सन्तान भन्यो ऊ कतै देखिएन मित्रहरू। पछि थाहा भयो उहाँका छोराहरू जीवितै थिए, उनीहरू आर्थिक रूपमा सम्पन्न थिए, आफ्नो जीवनमा अति अति व्यस्त थिए। तर बाबुको अन्तिम यात्रामा साथ दिन कुनै पनि सन्तानलाई समय थिएन। त्यस दिन एउटा युवकले वृद्धको पार्थिव शरीर काँधमा बोकेको थियो। उसको रगत एउटै थिएन मित्रहरू, थर एउटै थिएन, वंश एउटै थिएन, तर उसको आँखाबाट बगेको आँसु साँचो थियो। अचानक मेरो मनमा एउटा प्रश्न आयो। मनले एउटा प्रश्न सोध्यो मलाई, छोरा जन्मले बन्छ कि जिम्मेवारीले बन्छ अमन? यदि रगत नै सबै कुरा हो भने त्यो काँध किन अपरिचितको थियो? यदि प्रेमको कुनै मूल्य छैन भने ती आँसु किन यति पवित्र थिए? त्यही क्षण मैले महसुस गरेँ, मानिसले आफ्नो सम्पत्ति सन्तानलाई छोड्न सक्छ, तर आफ्नो करुणा छोड्न सक्दैन। करुणा सिकाउनु पर्छ, सेवा बाँच्नुपर्छ, मानवता हस्तान्तरण गर्नुपर्छ। नीलसागर सेवा आश्रममा बिताएका वर्षहरूले मलाई एउटा कठोर सत्य सिकाए। मैले धेरै धनी छोराहरू देखेँ जो आफ्ना आमा बुबासँग बस्न समय नै निकाल्न सक्दैनन्। मैले धेरै गरिब युवाहरू पनि देखेँ जसले आफ्ना आफ्ना नभएका वृद्धहरूको हात समातेर अन्तिम साससम्म पनि साथ दिए। त्यस दिनदेखि मेरो मनमा एउटा नयाँ शब्द जन्मियो मित्रहरू, यो रिच सन। र अर्को शब्द जन्मियो यो पुअर सन। यी शब्दहरू पैसाको कथा होइन, यी चेतनाको कथा हो। किनकि बैंक खाताले मानिसलाई धनी बनाउन सक्छ, तर करुणाले मात्र उसलाई ठुलो बनाउँछ। त्यो दिन एउटा वृद्ध बुवाको अन्त्येष्टि सकियो, तर मेरो जीवनमा एउटा नयाँ यात्रा सुरु भयो। यो पुस्तक त्यही यात्राको कथा हो मित्र, यो पुस्तक त्यही यात्राको कथा हो। अध्याय 2 मा प्रवेश गरौँ मित्रहरू। रगतको सम्बन्ध र हृदयको सम्बन्धको। जब एउटा बच्चा जन्मन्छ, संसारले भन्छ बधाई छ तँलाई, तपाईँको त छोरा जन्मियो। तर त्यही जीवनले धेरै वर्षपछि एउटा अर्को प्रश्न सोध्छ मित्रहरू, के ऊ साँच्चै तपाईँको छोरो बन्यो? यी दुई प्रश्नबीच नै सम्पूर्ण मानव इतिहास लुकेको छ मित्रहरू। पहिलो प्रश्न प्रकृतिले सोध्छ, दोस्रो प्रश्न जीवनले सोध्छ। शरीर, रगतले त शरीरलाई जोड्छ, हृदयले त आत्मालाई जोड्छ। रगतले वंशलाई निरन्तरता दिन्छ, हृदयले मानवतालाई दिन्छ। मैले जीवनमा धेरै मानिसहरू देखेको छु, कसैले आफ्ना आमा बुबालाई जन्म दिएन, तर अन्तिम साससम्म सेवा गरे। कसैले आफ्नै आमा बुबालाई जन्मबाट पाए, तर एक्लोपनमा छोडिदिए। त्यसैले मैले बुझ्न पाएँ, रगत सम्बन्धको सुरुवात हो, हृदय सम्बन्धको पूर्णता हो।
नीलसागर सेवा आश्रम मेरो लागि एउटा विश्वविद्यालय बन्यो। हो, नीलसागर सेवा आश्रम मेरो लागि एउटा विश्वविद्यालय बन्यो। यहाँ मैले किताबले नसिकाउने पाठहरू सिकिरहेको छु। हरेक बिहान एउटा वृद्ध बुवाको मुस्कान देख्थेँ, हरेक साँझ कसैको पीडा सुन्थेँ। त्यहाँ आउने धेरै वृद्ध बुवा आमाहरूको कथा लगभग लगभग एउटै थियो मित्र। हामीले सन्तान हुर्कायौँ, पढायौँ, घर बनायौँ, पसिना बगाएर भविष्य बनायौँ, तर बुढेसकालमा हाम्रो लागि समय बाँकी रहेन। अमन, यो वाक्य सुन्दा मेरो मन यति भारी भारी हुन्थ्यो। तर त्यही आश्रममा केही यस्ता अभिभावकविहीन युवाहरू पनि थिए। उनीहरूको रगतसँग मेरो कुनै सम्बन्ध पनि थिएन। उनीहरूले मेरो नामबाट कुनै सम्पत्ति पाउने छैनन् पनि, तर उनीहरूले बिहानै सबेरै उठेर बाबा शुभ बिहानी भन्थे, मलाई चिया ल्याइदिन्थे र सँगसँगै आश्रममा रहेका ती बुबा आमाहरूलाई नुहाइदिन्थे, औषधि खुवाइदिन्थे, भोकालाई खाना खुवाइदिन्थे नसक्नेलाई। कसैको आँखामा आँसु देखे भने आफ्नै पीडा सम्झे झैँ पुसिदिन्थे र कसैको आँखामा आँसु देख्नै हुन्थेन। यो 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 दृश्यले मलाई बारम्बार एउटै प्रश्न सोध्न बाध्य बनायो मित्रहरू, सन्तान जन्मले बन्छ कि सेवाले? सन्तान जन्मले बन्छ कि सन्तान सेवाले? त्यस दिन मैले एउटा नयाँ परिभाषा लेखेँ। रगतबाट जन्मिएको व्यक्ति छोरो हुन सक्छ, तर प्रेमबाट बाँच्ने शक्ति उत्तराधिकारी हुन्छ। यो उत्तराधिकारी सम्पत्तिको होइन, मूल्यको, करुणाको, सेवाको, मानवताप्रतिको जिम्मेवारीको। एक दिन मैले आफ्नै मनलाई सोधेँ, ए अमन, भन तेरो मन, यदि भोलि म यो संसारबाट बिदा भएँ भने मेरो नाम कसले बचाउँछ? यदि यो अमनै भोलि यो संसार छोडेर बिदा भयो भने तेरो नाम कसले बचाउँछ ल भन त अमन, भनेर मेरै मनले यही अमनलाई सोध्यो। मेरो घर, मेरो ब्याङ्क खाता, मेरो सम्पत्ति वा मेरो सेवाले? त्यस दिन उत्तर स्पष्टै थियो मित्रहरू, भवनहरू समयसँगै पुराना हुन्छ, सम्पत्ति पुस्तासँगै बाँडिन्छ, नाम पनि बिस्तारै बिर्सिँदै बिर्सिँदै जानेछन्, तर एउटा करुणामय कर्म शताब्दी पछि पनि मानिसहरूको हृदयमा जीवित रहनेछ। त्यसैले मैले आफ्नो जीवनमा एउटा निर्णय गरेँ, म रगतको सम्बन्धलाई अस्वीकार गर्दिनँ, किनकि त्यसले जीवन दिन्छ, तर म हृदयको सम्बन्धलाई अझ उच्च स्थान दिन्छु, किनकि त्यसले जीवनको अर्थ दिन्छ। मेरो लागि साँचो छोरा त्यो हो जो मेरो नाम होइन, मेरो मूल्य बोक्छ, जो मेरो सम्पत्ति होइन, मेरो सपना जोगाउँछ, जो मेरो अनुहार होइन, मेरो करुणालाई संसारमा फैलाउँछ। त्यस दिन मैले बुझेँ, रगतले परिवार बनाउँछ, हृदयले विश्व परिवार बनाउँछ। रगतले त परिवार मात्रै बनाउँछ मित्रहरू, हृदयले त विश्व परिवार बनाउँछ, ग्लोबल फ्यामिली बनाउँछ। र सायद यही कारणले जीवनले मलाई सिकाएको सबैभन्दा ठुलो सत्य यही थियो मित्रहरू, रगतको सम्बन्ध जन्मले प्राप्त हुन्छ, हृदयको सम्बन्ध चेतनाले बनाइन्छ, चेतनाले कमाइन्छ। हामी अध्याय 3 मा प्रवेश गरौँ। यो साँचो उत्तराधिकारी को हो? मानिसको मृत्यु हुँदा एउटा प्रश्न उठ्छ, उसले कति सम्पत्ति छोड्यो आफ्ना छोराछोरीलाई? तर समयले अर्को प्रश्न पनि सोधिरहेको छ मित्रहरू, उसले कस्ता मानिसहरू छोड्यो, उसले कस्ता मानिसहरू छोड्यो, कस्ता सन्तानहरू छोड्यो? यी दुई प्रश्नबीच नै उत्तराधिकारीको वास्तविक अर्थ लुकेको छ मित्रहरू। धेरै मानिसहरू उत्तराधिकारी भन्नासाथ घर, जग्गा, ब्याङ्क ब्याङ्क खातामा भएको सम्पत्ति, उद्योग वा पद सम्झन्छ। तर इतिहासले बारम्बार देखाएको छ कि सम्पत्ति बचाउनु भन्दा कठिन काम मूल्य बचाउनु। एउटा परिवारले करोडौंको सम्पत्ति बनाउन सक्छ, तर यदि अर्को पुस्ताले अनुशासन, करुणा, जिम्मेवारी सिकेन भने त्यो सम्पत्ति केही वर्षमै समाप्त भएको हामीले धेरै देखेका छौँ, सुनेका छौँ, हेरेका छौँ, भोगेका पनि छौँ। सम्पत्ति गुमाउनु ठुलो कुरा होइन, यहाँ त चरित्र गुमाउनु ठुलो कुरा हो मित्र। चरित्र गुमाउनु ठुलो कुरा हो। तसर्थ नीलसागर सेवा आश्रममा मैले एउटा अनौठो शक्ति देखेँ। धेरै वृद्ध बुवा आमाहरूका सन्तानहरू हुनुहुन्छ, छन् पनि, कतिपय आर्थिक रूपमा सफल पनि हुनुहुन्छ, तर ती वृद्ध बुवा आमाहरू एक्लै हुनुहुन्छ आज। उहाँहरूलाई औषधि दिने हात अपरिचितको छ, उहाँहरूको हात समात्ने व्यक्ति रगतको सम्बन्ध छैन। त्यसै क्षण मैले महसुस गरेँ, यो उत्तराधिकारी त्यो होइन जसले नाम लेख्छ। जस्तै मेरो छोराछोरीहरूले म सुवेदी भएको हुनाले सुवेदी लेख्छन्, मेरो बुवाको मेरो नाम लेख्छ। उत्तराधिकारी त्यो हो जसले जिम्मेवारी बोक्छ, नाम लेख्दैन। इतिहासमा महान व्यक्तिहरूको सम्झना किन जीवित छ त मित्रहरू? किनकि उनीहरूले भवन मात्र बनाएनन्, उनीहरूले विचार छोडे, उनीहरूले मूल्य छोडे, उनीहरूले मानवताको सेवा गर्ने बाटो छोडे। भवन भत्किन सक्छ, मूर्ति ढल्न सक्छ, सम्पत्ति पनि छोराहरूमा बाँडिन सक्छ, तर एउटा महान विचार पुस्तासम्म यात्रा गर्छ। त्यसैले साँचो उत्तराधिकार विचार हो। मनोविज्ञानले भन्छ, बालकले सुनेका शब्दभन्दा बढी देखेका व्यवहार सिक्छ। यदि उसले करुणा देख्यो भने करुणा सिक्छ, यदि उसले सेवा देख्यो भने सेवा सिक्छ, यदि उसले केवल अधिकार देख्यो भने अधिकार माग्न सिक्छ, यदि उसले केवल उपभोग देख्यो भने उपभोगलाई नै उसले जीवन सम्झन्छ। त्यसैले सन्तानलाई धन दिनुभन्दा पहिले जीवन देखाउनु पर्छ मित्र। म आफैलाई बारम्बार सोध्छु, यदि भोलि मेरो नाम मेटियो भने के बाँकी रहनेछ? मेरो घर, मेरो ब्याङ्क खाता, मेरो सम्पत्ति वा मैले छोएका जीवनहरू? त्यसबेला मेरो उत्तर सधैँ एउटै हुन्छ मित्रहरू, यदि एउटा वृद्ध बुवा आमा मुस्कुराउनु भयो, यदि एउटा भोकाले खाना पायो, यदि एउटा निराश मानिसले फेरि बाँच्ने आशा पायो, त्यही मेरो उत्तराधिकार हो। त्यसैले म आफ्नो सबै सन्तानलाई एउटै कुरा भन्न चाहन्छु, तिमी मेरो सम्पत्तिका मालिक बन्नुभन्दा पहिले मेरो मूल्यका संरक्षक बन। मेरो नाम बोक्नु आवश्यक छैन, मेरो करुणा बोक। मेरो घर तिम्रो हुन सक्छ, तर मानवताको घर पनि तिम्रो बनोस्। अन्तत मैले उत्तर फेला पारेँ, साँचो उत्तराधिकारी त्यो होइन जसले मेरो मृत्युपछि मेरो सम्पत्ति पाउँछ। साँचो उत्तराधिकारी त्यो हो जसले मेरो अनुपस्थितिमा पनि, म मरिसकेपछि पनि मेरो मूल्य, मेरो सेवा र मेरो करुणालाई जीवित राख्छ। त्यही व्यक्ति मेरो रगतको होस्, त्यो व्यक्ति मेरो रगतको हुन पनि सक्छ वा नहुन पनि सक्छ। समयले उसलाई मेरो वास्तविक उत्तराधिकारी भन्नेछ। यो रिच सन र पुवर सन पुस्तक कस्तो लागिरहेको छ कृपया आफ्नो कमेन्टमा अनुभव पनि लेखिदिनु होला। हवस् त, जय होस्, जय होस्, जय होस्।